हेलो साथीहरू, नमस्ते। म गोविन्द सुवेदी लगायत भाइ पासाङ नुरी शेर्पाको साथमा आज भने हामी तपाईँहरूलाई एउटा यस्तो कोसेली लिइरहेका छौँ। एक इज्जत नभएकी युनिस्का राईको प्रसङ्ग छ आज भने। सधैँ तपाईँहरू सामु केही राजनीतिकता, केही गजल मुक्तकहरू लिएर आउँथ्यौँ, तर आज त्यो इज्जत नभएकी युनिस्का राई, त्यो कुकुर्नीका घर दाजुभाइ छैनन् अरे? के त्यो कुकुर्नीका घर बाबा आमा र त्यसका माइती छैनन् अरे? दुनियाँ दिवाना नेपाली दाजुभाइ तथा दिदीबहिनीका अगाडि त्यसलाई भाइरल हुनु थियो त के त्यसले नाङ्गै फोटो हाल्न सक्थी? दिनौँ गरिब दिन दुखीहरूलाई खुवाउन सक्ने त्यसको क्षमता थिएन। साला कुकुर्नी कहाँ छस् र कुन दुलामा बसेर नाङ्गो फोटो अपलोड गरेकी छस्? थमेलमा गएर कोठाभित्र देखाउने भिडियो तैँले बाहिर कदापि नदेखा। त जस्ता कुकुर्नीहरू जस्ता दिदीबहिनी धेरै देखेका छौँ हामीले। यस फेसबुक पेजभित्र नाङ्गो फोटो र नाङ्गो भिडियो अपलोड गर्ने त कुकुर्नीले त आफ्नो त बेइज्जत गरिस्, तर तैँले एकचोटि फर्केर हेरिस्, तँलाई जन्म दिने बाबु आमा, तेरा इष्टमित्र र नातेदार र हामी नेपाली साराको कति ठुलो बेइज्जत भयो भनेर। साला कुकुर्नी हिरुनी भए ठानी छोलिस् कुकुर्नी, त मरेपछि नर्कमा पनि बस पाउन्नस् त कुकुर्नी। यस्तोसम्म अपलोड भिडियो पोस्ट गर्ने तेरो नाङ्गो भिडियो नाङ्गो फोटो तैँले एक रन्डी खानामा मात्रै देखा, यहाँ बाहिर सबैको मन्दिर फेसबुकभित्र होइन, बुझिस्? यहाँ धेरै थरीका मान्छे बस्छन्, यति कुरा याद राख। यतिका सधैँका यसरी नै नाङ्गो र पुस भिडियो गर्दै गइस् भने तँलाई जिउँदै जलाउने छन्। त्यो दिन तैँले एउटा कपडा पनि तेरो शरीरमा पाउने छैनस्, बुझिस्? सारा दिदी बहिनीको बदनाम गरिस्, तेरा जन्म दिने बाबा आमाको पनि बदनाम गरिस् तैँले। आज हामीले हेऱ्यौँ, आज हामीले देख्यौँ र तँलाई हामीले आफ्नै रूपमा जवाफ दिने एउटा जमर्को गरिरहेका छौँ। हामी हाल युएईबाट बोलेका छौँ। केही जवाफ दिनु छ तँलाई भने मेरो नाम गोविन्द सुवेदी हो र मेरो भाइ पासाङ नुरी शेर्पा लगायत सयौँ नेपालीहरू हाम्रो साथबाट हेरिरहेका छन्। त आफूले आफ्नो नाङ्गो भिडियो अपलोड गर्ने कुकुर्नी होस्, त सतीले सरापेकी एउटी यस्ती नारी होस्, नारीको सम्मान गर्ने देशमा पनि नाङ्गो भिडियो अपलोड गर्ने त कुकुर्नी होस्। र भन्दै हुनुहुन्छ साथीले सही कुरो। यदि हाम्रो कुरो तपाईँलाई राम्रो लाग्छ भने आफ्नो लाइक, कमेन्ट र सेयर गर्न नभुलिनु होला। हाम्रो एकजना साथीले भन्नुभएको छ सही कुरो। अहिले भने बाहिरको पनि केही हल्ला माहौल छ, त्यही कारणले म अलि चर्को बोल्न गइरहेको छु। त कुकुर्नी कोठाभित्र देखाउने भिडियो सारा नेपालीलाई नदेखा। तँलाई कसले राम्रो भन्यो? तँलाई कुन चाहिँ दाजुभाइले यस्तै हो बहिनी भनेर भन्यो? साला कुकुर्नी तेरो त्यो कुनिया नभएको कुकुरले पनि नसुङ्ने त्यो नाङ्गो थाङ्नो देखाएर के गरिस्? त कुन दुनियाँमा छस्? यहाँ सारा दाजुभाइहरू आज तँलाई थुकेर बसिरहेका छन्, बुझिस्? कदापि नदेखा यस्तो फोटो। त जस्ता धेरै हजारौँ दिदीबहिनीहरू छन् हाम्रो सामु, बुझिस्? कसैले पनि तेरो जस्तो थाङ्नो त्यो च्यातिएको कुकुरले र सुँगुरले पनि नखाने चिज न। यस्तै गरेर अहिले भने केही डिस्टर्बको कारणबाट तपाईँहरू सामु उपस्थित हुन सकेन, यसमा भने सरी माग्न चाहन्छु। म गोविन्द सुवेदी र भाइ पासाङ नारू शेर्पाको साथमा। यस्तै गरेर उही कुरालाई आज भने फेरि पनि हामी निरन्तरता दिने प्रयास गरिरहेका छौँ। युनिस्का राई तेरा जस्तो भाँडो दुनियाँले बोकेर हिँडेका छन्, सारा दिदीबहिनीले बोकेर हिँडेका छन्, सारालाई थाहा छ तेरो जस्तो कुहिएको भाँडो दुनियाँ संसारसँग छ भनेर। के दुनियाँ संसारले देखाउँदै हिँडेको देखेकी छस् कहिल्यै? यति कुरा याद राख। त यसरी कहिल्यै पनि हिरोनी बन्न सक्दिनस्। तँलाई हिरोनी बन्नु छ भने दिन दुखीलाई दया गर, दिन दुखीबाट प्रत्यक्ष लाइफमा आइजा, यो नै तँलाई भलो छ र यसैमा तँलाई भलो छ। दुनियाँ कुहिएको भाँडो देखाएर होइन, लुकाउनु नै इज्जतता छ, लुकाउनु नै नारीको सम्मानता हो। तँलाई जवाब दिने कोही भएनन्। अबका दिनहरूमा मसँग फाइट र युद्ध गर्न आइजा, तँसँग म मुखैले युद्ध गर्नेछु। हाल म युएईबाट तेरा सामु बोलिरहेको छु। यदि साथीहरूले लाइक, कमेन्ट र सेयर पुर्याउँदै जानुभयो भने त सामु प्रत्यक्ष बोल्नेछु म गोविन्द सुवेदी। यो कुरा याद राख। तैँले गर्दा आज सारा दिदी बहिनीको बेइज्जत भयो, सारा आमा बुबाको बेइज्जत भयो। हामी विदेशमा बस्ने नेपालीले हेर्न सकेनौँ फेसबुक। तैँले फेसबुकको अर्थ कहिल्यै बुझिनस्। फेसबुकमा तर जस्ता नाङ्गा फोटो होइन, दुनियाँ संसार जहाँ देशका हर कुना काप्चाका मान्छेलाई हेर्न बनाइएको, तेरो कुहिएको भाँडो हेर्नलाई होइन। यो कुरा हमेसा याद राख। तँलाई अर्कोचोटि यस्तो भिडियो र उसमा अपलोडमा देख्नु पर्यो भने सम्झी तेरो पछाडि कतिजना कुन अवस्थामा आउनेछन् भनेर यो कुरालाई भने ख्याल राख। आज भने केही व्यस्तता र समय नभएको कारणबाट म सम्पूर्ण साथीहरू सामुबाट भने बिदा हुन चाहन्छु। मन परेमा लाइक, कमेन्ट, सेयर गरेर यस भिडियोलाई माथि पुर्याउन भने नभुल्नुहोला। धेरै साथीहरूले हेरिरहनु भएको छ, यसरी नै हेर्दै जानुहोला, माया गर्दै जानुहोला र आउने वर्षहरूमा यसका यस्तै क्रियाकलाप भयो भने यसलाई र सीमा सुवेदीलाई जिउँदै गाड्ने बाचा बन्धनका साथ म गोविन्द सुवेदी अर्को विषयमा फेरि पनि उपस्थित हुनेछु। आजको बसाइबाट भने बिदा हुन चाहन्छु। तपाईँहरूको पुरै रात शुभ होस्। जय देश, जय नेपाल।